ओली भन्ने छ नि, त्यो बङ्गला अम्मा गरेको अम्ला गरेका त्यसले गर्नु पर्थ्यो। त्यो महेश बस्नेत भन्ने थियो नि अरेली काँडैले, त्यसले गर्नु पर्थ्यो। यस्ता बुढी आमाको भोट लिएर जाने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर गएर यो नानीको आमा आज बेचिएको छ, कुवेतबाट ओमानमा लगेर बेचिएको छ, लघुवित्तको ऋण तिर्न नसक्दा। यो मासुम बच्चाको के गल्ती थियो? हे अपराधी हो, किन साथ दिँदैनौ? यो बच्चाले के गरेर गरी खान्छ होला? म केपी ओली प्रचण्डहरूलाई यहाँबाट सोध्छु, शेरबहादुर देउपाहरूलाई, आफ्नी छोरी बेच्दैछौ, अपराधी हो तिमीहरू विज्ञापनका लागि। साँच्चै गोर्खाली हो भने खुन उम्लेर रगत उम्लेर आउँछ। यो बच्चाको आँखा हेर्नुहोस्, आँखा, यो बच्चाको आँखा हेर्नुहोस्, यो बच्चाको आँखाले के भन्दैछ? भत्ता दिएनन् झोलेहरूले नेपाली काङ्ग्रेसकी त्यो एउटा के छ अरे त्यो मेयर फुलमाया कि चन्द्रमाया भन्ने छ अरे यता कतातिर, फुलमती राजवंशी भन्ने अहिले काङ्ग्रेसकी एउटा झोले त्यहाँ कि पस्दाखेरि हेर्नुहोस् आज केपी ओली। यो नानीलाई लिएर आऊ त अहिले, यो नानीको हेर्नुहोस् हालत, यो नानीको हालत हेर्नुहोस्। पत्रकारले हेर, बिर्तामोडका पत्रकार हो, तिमीहरूको आँखाले हेर, यो नानीको खोज पत्रकारिता गर, मारवाडीको तलुवा तात्न र आफ्नै आमा बेच्न नजाऊ, ये पत्रकार अपराधी हो, नजाऊ। सुपारी चोर तस्करहरूलाई सोध्छु, यो के गल्ती गरेको थियो उसको आमाले? आज लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर हेर्नु यो मान्छे रोइरहेको छ एउटा युवा। मैले यही कुरो उठाउँदाखेरि मलाई कालो मोसो दल्ने एमाले यहाँका पत्रकारहरू मेरो खोइरो खनेर हिँड्ने। छे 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 छे, विज्ञापनको लागि तिमीहरू आफ्नै आमा बेच्दैछौ। बौलाउँछ नि दुर्गा प्रसाई, दुर्गा प्रसाई बौला हे भन्थे। नेपाली उद्योगीलाई भाला रोपेर मारेर अनि यहाँबाट झापाबाट भोट लिएर गएर मोतीलाल दुग्गरसँग पार्टनरसिप तपाईँहरूको केपी ओली, तपाईँहरूले भोट हालेको केपी ओली राप्रपामा भोट दियो भनेर। ल हेर्नुहोस् भत्तै काटी, जसको कोही छैन त्यसको सरकार होस् भनेर राखेको। ल दुबई गएको 12 वर्ष भयो, आजसम्म छोरो आउँदैन। केपी ओलीको पार्टनर को भन्दाखेरि मोतीलाल दुग्गड। को अर्को त्यो एयरपोर्ट दिने गोल्यान गुरु, दीपक मल्होत्रा, अजय सुमार्गी, यिनीहरूका पार्टनर। यो कार्यक्रम गर्ने बेलामा बिर्तामोडका डिएसपी आएर यो एलइडी हटाइदिनु पर्यो भन्नुभयो। यहाँ कार्यक्रम गर्न नदिनु भएको भनेको छ। कसले भन्यो? सिडिओले भन्यो। मैले आज यो डिएसपी साहबसँग मैले कहिल्यै बोलेको थिएन, मेरोमा आउनुहुन्थ्यो, चिया खानुहुन्थ्यो, जान्नुहुन्थ्यो, राम्रो सम्बन्ध थियो। मैले आज उहाँलाई अलिक अनैतिक व्यवहार गर्नु पर्यो, अनैतिक व्यवहार गर्नु पर्यो। मैले उहाँलाई के भने भने जाने बेलामा तपाईँ न्यु नखोज्नु, तपाईँ डिएसपी हो कि एमालेको ठेकदार हो भनेर भने मैले। र यहाँको सिडिओलाई पनि म चुनौती दिन चाहन्छु। सिडिओले के भन्नुभयो भने तस्करहरूका फोटो सार्वजनिक नगर्नुहोस्, तस्कर त भन्नु भएन, उहाँहरू महान मान्छे, उहाँको फोटो सार्वजनिक नगर्नुहोस् भन्नुभयो। भरे बुझ्दै जाँदा सिडिओ साहब नेपाली काङ्ग्रेसको हुँदो रहेछ। नेपाली काङ्ग्रेसको सिडिओ हामीलाई चाहिएको होइन, एमालेको डिएसपी बिर्तामोडमा चाहिएको होइन, नेपाली नागरिक र राष्ट्रको सिन्दुर पहिरेको डिएसपी र यहाँ सिडिओ चाहिएको। भोलिपल्ट 30वटा लास आयो काठमाडौँमा, लास जलाउनलाई पैसा थिएन, कात्रो किन्नलाई पैसा थिएन, यहाँबाट मैले पठाएर हिजो दाह संस्कार भयो होइन। सरकार खोइ र यो भिड अब पनि तपाईँहरू रमिता हेर्नुहुन्छ भने तपाईँहरू आफ्ना छोरा र आफ्नो श्रीमतीको लास उठाउन तयार हुनुहोस्। अब तपाईँहरू कहिले जाग्नुहुन्छ? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि जाग्नुहुन्छ, तपाईँका श्रीमतीलाई लगेर अर्काले नि बलात्कार गरेपछि जाग्नुहुन्छ। तपाईँहरूका कतिपयका श्रीमतीहरू लघुवित्त र सहकारीले चोखा राखेका छैनन्। के भन्छ लघुवित्त र सहकारीले थाहा छ? तिमी मसँग हिँड, तिम्रो एक किस्ता म हालिदिन्छु, तिमी शरीर बेच अनि किस्तातिर भन्छ। हो कि होइन भन्नुहोस् त? सिडिओले महान मान्छेको फोटो तस्कर न सार्वजनिक गर अरे। यसमा दुर्गा प्रसाईले आफ्नो श्रीमती पर्यो भने सार्वजनिक गर्छ, आफ्नो छोरो पर्यो भने सार्वजनिक गर्छ। म तपाईँलाई भन्छु, मेरो भर्खर जन्मेको नाति छ, 2 वर्षको भयो, त्यो नातिको कसम खान्छु, मैले राजेन्द्र लिङ्गदेन जस्तो आमाको रगत खाएको होइन, म नातिको कसम खान्छु, तपाईँहरूलाई मुक्ति दिलाउँछु। मैले काठमाडौँमा फागुन 1 गते कार्यक्रम गरेँ, सबै मिलेर यो व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि राजेन्द्र दाईसँग हात मिलाइयो, राजेन्द्र दाई केपी ओलीसँग गएर हात मिलाउनुहुन्छ। धवल शमशेर भोलि आए इमान्दार मान्छे भनेर हामीले गरेको कार्यक्रममा आउनु भएन, हामीलाई अछुत जस्तो गरेर छुट्याइयो, दलित जस्तो गरेर, दलितको घरमा गएर खाँदैनन् नि, हाम्रा कार्यक्रममा आएन। फागुन 2 गतेदेखि चैत 15 गतेसम्म राजा र हिन्दू राज्य ल्याउन तपाईँहरूलाई काठमाडौँ खाली गरिदिएको छ। राजा ल्याउँदा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले हिन्दू राज्य ल्याउँदा हुन्छ राप्रपाले, मलाई रोक्नु छैन। तर म चैत 15 गते काठमाडौँ अब पस्छु नि धक्का दिनलाई। नक्कली नोटको कारोबार हुन्छ है बजारमा, सक्कली नोट जति के भयो तपाईँहरूलाई थाहा छ? सुपारी तस्करीमा गयो डलर, 30,000 डलरको गाडीको एलसी खोल्दाखेरि 70,000 डलरको खोलेर 40,000 डलर उतै राखे मारवाडीहरूले। यत्रो पैसा कहाँ गयो भन्नुहुन्छ नि तपाईँहरू, यत्रो पैसा यहीँ छ तर राष्ट्र ब्याङ्कको गोदाममा थन्किएर बसेको छ, त्यो साटिएर डलर गयो। अब अहिले नेपाली नोट सकिएर के गर्यो भन्दाखेरि एनआइसी एसिया ब्याङ्कले त्यति मात्रै होइन, त्यहाँ एक गाडी त समातेको मात्रै 17-18 गाडी विराटनगरको बाटोबाट छिरेको छ, 17-18। यहाँ झापाको एकजना मारवाडी छ, खतरा मारवाडी, यहाँबाट दुबई पाकिस्तान हुन्डी गर्छ, पाकिस्तानबाट नक्कली नोट ल्याएर इन्डिया पठाउँछ, 2000 को भारू नोट, दिनको 2000 किलो सुन बाहिर जान्छ यहाँबाट। कृष्ण प्रसाद सिटोलाको पार्टनर हो यो बलराम कार्की भन्ने। यहाँ आउनु भएको छ कि छैन? पहिला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मिना खड्का भन्ने यिनको लातलुत खातखुत बनाइदिएको रहेछ यिनलाई। यिनलाई अहिले लाज लाग्यो, यिनको सुन पनि खाएछ, जग्गा पनि खाएछ, जम्मै खाइदिएछ। ऊ महान उद्योग वाणिज्य सङ्घको कसको अध्यक्ष चन्द्र ढकालको हली भएर हिँडेको छ। एउटा हाम्रो प्रकाश शिवागढी भन्ने छ नेपाली काङ्ग्रेसको महान भन्ने चन्द्र ढकालको हली। अनि यो भोट हाल्न जाने बिर्तामोडका व्यापारीलाई पनि म के भन्छु भने नि, तिमीहरूको पैसा जोसुकैले जितोस्, त्यो उद्योग वाणिज्य सङ्घले तिर्दिन्छ कि एमालेको केपी ओलीले तिर्दिन्छ? मैले अन्याय गरेको छु भने मलाई खोद न, मैले गलत काम गरेको छु भने मलाई थुन न। केपी ओली तिनै पछि जान्छन् अरे प्रचण्डकोमा, के भन्छन् अरे थाहा छ? यो दुर्गा प्रसाईलाई थुन्नु पर्यो, टिआरसी पास गर्न सहयोग गर्छु। टिआरसी भनेको त्यो पहिला मान्छे मारेको नि, सत्य निरूपण मिलमा आगोमा साइन गर्छु भन्छ अरे। म प्रचण्डलाई के भन्छु भने, प्रचण्ड अब तपाईँ स्यालेन्डर गर्नुहोस् दुर्गा प्रसाईसँग, असार 15 गते भित्रमा दुर्गा प्रसाईको सरकार यो देशमा आउँछ, आउँछ, कसैले रोक्दा रोकिँदैन। दुर्गा प्रसाईले तपाईँलाई बचाउँछ। तर तपाईँ पनि केपी ओलीको जस्तो चोरी खोजेर हिँड्नुभयो भने केपी ओलीको हालत अरेली काँडैलेको हालत जस्तो तपाईँको हालत हुन्छ। अरेली काँडैलेको जस्तो हालत तपाईँको प्रचण्डज्यू तपाईँको हुन्छ। मैले राजालाई पनि भनेको थिएँ त्यतिखेर, राजाले के भन्नुभयो भने तपाईँको सङ्गठन छैन भन्नुभयो। हो हजुर, सङ्गठन त मेरो छैन। हिजो मैले भन्दै थियो राजालाई पनि, सरकार कर्मवीर मान्छे हिँड्दै जान्छ, बाटो आफै बन्दै जान्छ। कर्मवीर मान्छेले बाटो बनाउँदैन, बाटो बनाएको बाटोमा हिँड्दैन, आफू हिँडेको बाटोमा गोरेटो बाटो हुन्छ। दुर्गा प्रसाई अहिले एक्लो छैन, तपाईँहरू सबैजना मेरो सङ्गठन हो, तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। नेपालबाट चामल बाहिर पठाएर नेपाल पैसा ल्याउने मान्छेलाई काटेर मारेर ठुलो कम्युनिस्ट भएर 14 वर्ष जेल बसेको नि मान्छे हो, मान्छे मारेर लाज शरम घिन नभएको टावर। अनि उसका केही कार्यकर्ता छन् दुर्गा प्रसाई पागल भयो भने। केपी ओली सज्जन, उसका कार्यकर्ता सज्जन छन् नि त, आइरहेछ त गीतहरू, कता अपार्टमेन्टमा चेलीबेटीहरू राखेका। एमाले गुन्डा जति भेला गरेर, ट्याटु भएका गुन्डा जति भेला गरेर यस्तै धन्दा चलाउँदो रहेछ, बुझ्नु भएन विकास। अनि भोट जति केपी ओलीलाई दिने, ठाउँ ठाउँमा स्कुल मैले बनाउँदैछु। राजेन्द्र लिङ्गदेन हिन्दू राज्य भनेर हिँड्छन्, मन्दिर जति म बनाउँछु। कस्तो नमिलेको, यहाँ केमिस्ट्री नै मिल्दैन। अनि कहाँबाट तपाईँहरू कि त झुन्डिएर मर्नुहोस्, आखिर यसै मर्ने उसै मर्ने। त्यो प्रेम आचार्यले ठुलो गल्ती गरे क्या, मर्न त मर्नै थियो, बाहिर मर्दियो क्या, त्यही शरीरमा लगेर त्यो पड्किने चाहिँ लिएर गएर भित्र पड्काइदिएको भए धेरै ठुलो जित हुन्थ्यो। भान्जा तातो नभन्दाखेरि होइन नि मामा लाज लाग्छ भन्थे, अस्ति आफ्नो नाममा ल्याएर निस्की भनेपछि मामा मलाई त सको भन्दै थिए। ठिक छ नि तिमीलाई पुगेको छैन, तपाईँ तिमीहरूलाई भान्जा पुगेको छैन। जब सुकुम्बासी भएर फुटपाथमा आउँछौ त्यतिखेर तिमीहरूलाई मामाको याद आउँछ। पहिलो एट्याक संसद भवनमा तपाईँहरूको टिमले कहाँ गर्नुपर्छ अब एट्याक भन्दा यहाँका लघुवित्त, यहाँका सहकारी, यहाँका ब्याङ्कहरूलाई गाउँमा छिर्न दिने कि नदिने आजदेखि। अब चैत 15 पछाडि हामीले काठमाडौँमा जुन आन्दोलन गर्छौँ, नेताका घरमा गएर नेताका ओछ्यान टकटकाएर घोप्टो पारेर लात्तले हानेर नेतालाई लखेट्ने कि नलखेट्ने ल भन्नुहोस्। चैत 14 गतेसम्म राप्रपालाई दिएको छ राजा र हिन्दू राज्य ल्याउनलाई। सुभाष साङ्गाईले यहाँको 7000 बिघा कब्जा गरेर हेर्दा बस्दाखेरि पैसा तिरेको छैन। तपाईँहरू के हेरेर बस्नु भएको छ झापाली दाजुभाइहरू? तपाईँहरूले कहीँ मेरी आमालाई भेट्नुभयो भनेदेखि नि एउटा छोरो जन्माइछौ आमा भनेर नमस्ते गरिदिनु होला, मलाई त्यति भए पुग्छ। ल हेर्नुहोस् पीडा, उहाँ रुनु भनेको मेरो आमा र उहाँमा के फरक छ? एउटै होइन। हेर्नुहोस् त रोको, मलाई अब यो आज छटपटी हुन्छ, रातभरि निन्द्रा लाग्दैन। म के भन्दैछु, यो व्यवस्था परिवर्तन गरौँ। यो देशमा म प्रधानमन्त्री भएँ भने म पहिलो भ्रमण दुबई र साउदी गरेर सबै मान्छेलाई घुँडा टेकेर नमस्ते गरेर म लिएर आउँछु। यहाँ 7000 युवाहरू त्यो देशमा जेलमा छन्, 7000। तर प्रधानमन्त्री राजेन्द्र दाईहरू नै हुन्, ज्ञानेन्द्र साईजीहरू नै हुन्। म मान्छेको उद्धार गर्छु, मलाई तपाईँहरू साथ दिनुहोस्। राष्ट्र बचाउने अभियानमा, नागरिक बचाउने अभियानमा लागौँ। यो खड्का बहिनीलाई उहाँ बलरामले नाङ्गै बनाइदिएछ। बलराम कार्की उद्योग वाणिज्य सङ्घको। ल अब किर्ते कागजमा साइन गराएर अनि के गर्ने? एउटा सरकार त्यहाँ बसेको छ, एउटा सरकार दुर्गा प्रसाई जहाँ उभियो त्यहीँ। मेरो घर चाहिँ अदालत र सरकार जस्तो भएको छ। म जहाँ चाहिँ सुरु, जहाँ चाहिँ खडा उता हुँ, उहीँ से लाइन सुरु होता है भने जस्तो छ जिन्दगी। हाम्रा ज्वाइँ को भन्दाखेरि हामीले छोरी बिहा गरेर दिउँ, कसलाई दिउँ भन्दा रामलाई दिउँ, राम कसका भन्दा भारतका हो कि होइन भन्नुहोस् त। भनेपछि हामीले त्यो ससुराली क्रिस्चियन बनाइदिनु हुन्छ। रामले त हिजो हिन्दू हुँदाखेरि बिहा गरेको थियो नि, अब यो लङ्गटहरू आएर चाहिँ नि क्रिस्चियन बनाइदिइसके सबै देशमा, धर्मनिरपेक्ष बनाइदिए। हुन त यी नेताहरूले बुद्ध भेटे पनि बुद्धै बेचिदिन्थे, राम भेटे पनि रामै बेचिदिन्थे, सीता भेटे पनि सीतै बेचिदिन्थे। हाम्रो त्यो के अरे यसको नाम, त्यो क्रिकेट खेलाडी भाइ सन्दीप लामिछाने त अब मर्ने स्थितिमा पुगेको छ। मैले केपी ओलीको जस्तो, महेश बस्नेतको जस्तो, विष्णु पौडेलहरूको जस्तो काम गरेको छैन। मलाई त्यो कालो मोसोले केही फरक पर्दैन। कुरा बुझ्नु भएन? यो स्टिल जतै चम्किने अनुहार हो। भाग 3 चितवनमा हुँदैछ चैत 1 गते। त्यहाँ के हुन्छ भने त्यहाँ अझै बढी नेताहरूको, तस्करहरूको। र काठमाडौँमा हामीले गर्दाखेरि चाहिँ नि एक नम्बर नेता, एक नम्बर सबै पार्टीका एक एक नम्बर नेताको कोसँग कनेक्सन छ, कसले नक्कली नोट, सबै कसले के के 25,000 रोपनी जग्गा खाएको छ यिनीहरूले सरकारी। तपाईँहरूले बाँच्नको लागि जे सुमन हत्कण्ड अपनाउनु पर्छ। हिजो सांसदमा चेलीबेटीहरू छिर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। हाम्रै मान्छेहरू छिरेका छन्। चैतको 15बाट हामीले देश ठप्प पार्ने योजना बनाउँदैछौँ।
मेरा अग्रजहरू, साथै यस कार्यक्रमका अध्यक्ष ध्रुव दाईदेखि लिएर सुरक्षाकर्मी र पत्रकार मित्रहरू र केही हाम्रा विरोधी पार्टीका साथीहरू जो लुकेर हेर्नु भएको छ, जो लुकेर बस्नु भएको छ, केही पत्रकार साथीहरूले होलान् लुकेर बस्नुभएको होला, कसैलाई लाज भएको होला, सबैलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो संस्था बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्कार। मैले यो सबैभन्दा अप्ठ्यारो के हुन्छ भने आफू जन्मेको ठाउँमा कसैले पत्याउँदैन। मैले हस्पिटल बनाउँदा पनि पत्याएकै थिएन। दुर्गा प्रसाई बौला हे भन्थे। अनि मैले 2071 साल फागुन 18 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर उद्घाटन गर्दै गर्दा मैले के भन्थेँ भनेदेखि बौलाउनै पर्छ, राइट्स ब्रदर नबौलाएको भए आज हामी हवाईजहाजमा चढ्न पाउने थिएनौँ, थोमस एडिसन नबौलाएको भए आज बिजुली बत्ती बल्ने थिएन, आइन्स्टाइन नबौलाएको भए जापानमा नि हिरोसिमामा बम झर्ने थिएन। सबै बौला नै हुन्। स्टेभ जब्स पनि बौलै हो, बेसोस पनि बौलै हो, दुर्गा प्रसाई पनि बौलै हो। बौलाउँछ नै दुर्गा प्रसाई। किन बौलाउँछ? सर्वहारा वर्ग र भुइँ मान्छेका ती फुटेका खुट्टा, त्यो निदाउन नसकेको अनुहार, त्यो डिप्रेसनमा गएका शरीर बोकेर हिँडेका मान्छे देख्दाखेरि दुर्गा प्रसाई अब बौलाउँछ। बौलायो दुर्गा प्रसाई। सज्जनहरूलाई भनिदिनुहोस्, बौलायो दुर्गा प्रसाई। सज्जनहरूले के खुत्याए ल भन्नुहोस् त। बुद्धिजीवीहरूले, नेपालका बुद्धिजीवीहरू, नेपालका डक्टरेट गरे बाबुराम भट्टराईहरू 2028 सालमा यहाँ उद्योग हेर्नुहोस् सम्झना। मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो शनिचरीमा, सिंहमाई टुरिङ टाकिज। त्यस्तो हो सिनेमा हल बनाउने, धान मिल बनाउने मेरा हजुरबुवालाई भाला रोपेर मारे केपी ओलीले। भाला रोपेर त्यतिखेर नेपाली उद्योगीलाई भाला रोपेर मारेर अनि यहाँबाट झापाबाट भोट लिएर गएर मोतीलाल दुग्गरसँग पार्टनरसिप तपाईँहरूको केपी ओली, तपाईँहरूले भोट हालेको केपी ओली, तपाईँहरूलाई लाज लाग्छ। त्यस्ता अपराधीलाई भोट नहाल्नुहोस्, बरु भोट बहिष्कार गर्नुहोस्। तपाईँहरूको भोटले आज यो देश थिलथिल भएको छ। यहाँभन्दा छैन अब थिलथिल हुने। कसैको घर छैन, कसैको जग्गा छैन, कसैका छोराछोरी छैनन्, कसैका श्रीमती छैनन्। म यहीँ मात्रै कुरा गर्छु। यो नानीलाई लिएर आऊ त अहिले यहाँ। यो नानीको हेर्नुहोस् हालत, यो नानीको हालत हेर्नुहोस्। पत्रकारले हेर, बिर्तामोडका पत्रकारको तिमीहरूको आँखाले हेर, यो नानीको खोज पत्रकारिता गर। मारवाडीको तलुवा तात्न र आफ्नै आमा बेच्न नजाऊ, ये पत्रकार अपराधी हो, नजाऊ। यो नानीको आमा आज बेचिएको छ। कुन ठाउँमा लगेर बेचिएको छ? कुवेतबाट ओमानमा लगेर बेचिएको छ। लघुवित्तको ऋण तिर्न नसक्दा यो मासुम बच्चाको के गल्ती थियो? गल्ती हे अपराधी हो, किन साथ दिँदैनौ? यो बच्चाले के गरेर गरी खान्छ ल हेर्नुहोस्। यो बच्चा, म केपी ओली प्रचण्डहरूलाई यहाँबाट सोध्छु, शेरबहादुर देउपाहरूलाई र यहाँका तस्करहरूलाई सोध्छु, सुपारी तस्करहरूलाई सोध्छु, यो के गल्ती गरेको थियो उसको आमाले? आज लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर हेर्नुहोस् यो मान्छे रोइरहेको छ, एउटा युवा। मैले यही कुरो उठाउँदाखेरि मलाई कालो मोसो दल्ने एमाले, यहाँका पत्रकारहरू मेरो खोइरो खनेर हिँड्ने। छे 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 छे, विज्ञापनको लागि तिमीहरू आफ्नै आमा बेच्दैछौ, आफ्नै छोरी बेच्दैछौ, अपराधी हो तिमीहरू विज्ञापनका लागि। तिमीहरूलाई सरम हुनुपर्ने हो।
आजको स्थिति हेर्नु भएको छ तपाईँले? साँच्चै गोर्खाली हो भने खुन उम्लेर रगत उम्लेर आउँछ। साँच्चै गोर्खाली हो भने। मलाई एउटा याद आउँछ क्या, नाना पाटेकरको भाषणको, सुबह उठो भिड का एक किस्सा बनाओ, शाम को जाओ दारू पियो और बच्चा पैदा। यो बच्चाको आँखा हेर्नुहोस्, आँखा हेर्नुहोस्, यो बच्चाको आँखा हेर्नुहोस्, यो बच्चाको आँखाले के भन्दैछ। ऊ त्यहाँ आउनुभएको बुढी आमैको हालत हेर्नुहोस्, त्यो बुढी आमैको लौरो टेकेको जिउले के भन्दैछ। भत्ता दिएनन् झोलेहरूले नेपाली काङ्ग्रेसकी त्यो एउटा के छ अरे त्यो मेयर फुलमाया कि चन्द्रमाया भन्ने छ अरे यता कतातिर, राप्रपा हुँदाखेरि दिएको यी आमालाई हेर्नुहोस्। फुलमती राजवंशी भन्ने अहिले काङ्ग्रेसकी एउटा झोले त्यहाँ कि पस्दाखेरि हेर्नुहोस्, आज राप्रपामा भोट दियो भनेर। ल हेर्नुहोस्, भत्तै काटिदियो। मैले यही आवाज उठाएको होइन। ल हेर्नुहोस् क्यामराज दाई, मैले उठाएको आवाज यही हो, गरिबहरूको सरकार होस्, जसको कोही छैन त्यसको सरकार होस् भनेर राखेको। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि म दाईहरूलाई ल हेर्नुहोस्, के हो यो? श्रीमानको फोटो होइन, यो छोराको। कहाँ गएको? ल दुबई गएको 12 वर्ष भयो, आजसम्म छोरो आउँदैन। ल ल यो काम कसले गर्नु पर्थ्यो? यो काम कसले गर्नु पर्थ्यो? केपी ओली भन्ने छ नि, त्यो बङ्गला अम्ला गरेका त्यसले गर्नु पर्थ्यो। त्यो महेश बस्नेत भन्ने थियो नि, अरेली काँडैले, त्यसले गर्नु पर्थ्यो, दुर्गा प्रसाईले होइन। यस्ता बुढी आमाको भोट लिएर जाने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर गएर केपी ओलीको पार्टनर को भन्दाखेरि मोतीलाल डुगड होइन दाइ? को अर्को त्यो एयरपोर्ट दिने गोलियान ग्रुप, दीपक मल्होत्रा, अजय सुमार्गी, यिनीहरूका पार्टनर, यिनीहरूका पार्टनर तस्करहरूलाई यहाँ मलाई आज बिहान, अब सुन्नुहोस्, मलाई आज बिहान यो कार्यक्रम गर्ने बेलामा, दाइ एकछिन बस्नुहोस् म बोलाउँछु, यो कार्यक्रम गर्ने बेलामा बिर्तामोडका डिएसपी आएर यो एलइडी हटाइदिनु पर्यो भन्नुभयो। अनि मैले किन भनेर भने, सबै बाटो छेकिएछ, यहाँ कार्यक्रम गर्न नदिनु भएको भनेको छ। कसले भन्यो? सिडिओले भन्यो। मैले आज यो डिएसपी साहबसँग मैले कहिल्यै बोलेको थिएन, मेरोमा आउनुहुन्थ्यो, चिया खानुहुन्थ्यो, जान्नुहुन्थ्यो, राम्रो सम्बन्ध थियो। मैले आज उहाँलाई अलिक अनैतिक व्यवहार गर्नु पर्यो, अनैतिक व्यवहार गर्नु पर्यो। मैले उहाँलाई के भने भने, जाने बेलामा तपाईँ न्यु नखोज्नुहोस्, यो बाटो नागरिकहरूको बाटो हो, तपाईँलाई अधिकार छैन यो रोक्नलाई, र तपाईँ डिएसपी हो कि एमालेको ठेकदार हो भनेर भने मैले। र यहाँको सिडिओलाई पनि म चुनौती दिन चाहन्छु। सिडिओले के भन्नुभयो भने तस्करहरूका फोटो सार्वजनिक नगर्नुहोस्, तस्कर त भन्नु भएन, उहाँहरू महान मान्छे, उहाँको फोटो सार्वजनिक नगर्नुहोस् भन्नुभयो। भरे बुझ्दै जाँदा सिडिओ साहब नेपाली काङ्ग्रेसको हुँदो रहेछ। नेपाली काङ्ग्रेसको सिडिओ हामीलाई चाहिएको होइन, एमालेको डिएसपी बिर्तामोडमा चाहिएको होइन, नेपाली नागरिक र राष्ट्रको सिन्दुर पहिरेको डिएसपी र यहाँ सिडिओ चाहिएको, यहाँ सिडिओ चाहिएको। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। नेपाली नागरिकका लागि आज आवाज उठाउने दुर्गा प्रसाई फटा हिजो मात्रैको घटना हो, हिजो अस्तिको दिन मात्रै मैले यहाँबाट 6 जनालाई तपाईँको रसिया टिकट पठाएँ। भोलिपल्ट 30वटा लास आयो काठमाडौँमा, लास जलाउनलाई पैसा थिएन, लासको कात्रो किन्नलाई पैसा थिएन, यहाँबाट मैले पठाएर हिजो दाह संस्कार भयो होइन, हिजो दाह संस्कार भयो। सरकार खोइ, सरकार खोइ। र यो भिड अब पनि तपाईँहरू रमिता हेर्नुहुन्छ भने, अब पनि तपाईँहरू रमिता हेर्नुहुन्छ भने तपाईँहरू आफ्ना छोरा र आफ्नो श्रीमतीको लास उठाउन तयार हुनुहोस्। अब आफ्ना तपाईँहरू कहिले जाग्नुहुन्छ? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि जाग्नुहुन्छ? तपाईँका श्रीमतीलाई लगेर अर्काले नि बलात्कार गरेपछि जाग्नुहुन्छ? कहिले जाग्नुहुन्छ तपाईँहरू? म आज भन्छु, अपशब्दै लाग्ला तपाईँहरूलाई, तपाईँहरूका कतिपयका श्रीमतीहरू लघुवित्त र सहकारीले चोखा राखेका छैनन्। चोखा छन् भन्ने नसोच्नुहोस्, नसोच्नुहोस्।
किनभने के भन्छ लघुवित्त र सहकारीले थाहा छ, तिमी मसँग हिँड, तिम्रो एक किस्ता म हालिदिन्छु, तिमी शरीर बेच, तिमी शरीर बेच अनि किस्तातिर भन्छ, हो कि होइन भन्नुहोस् त? यो दुर्गा प्रसाईले यही बोलेको, सत्य बोलेको। आज मलाई सिडिओले महान मान्छेको फोटो तस्कर न सार्वजनिक गर अरे। यसमा दुर्गा प्रसाईले आफ्नो श्रीमती पर्यो भने त सार्वजनिक गर्छ, आफ्नो छोरो पर्यो भने त सार्वजनिक गर्छ। दुर्गा प्रसाई भनेको एउटा यस्तो चट्टानी सत्य भएको मान्छे जिन्दगीमा झुटो बोल्न आउँदैन। म तपाईँलाई भन्छु, मेरो भर्खर जन्मेको नाति छ, 2 वर्षको भयो, त्यो नातिको कसम खान्छु, मैले राजेन्द्र लिङ्गदेन जस्तो आमाको रगत खाएको होइन, म नातिको कसम खान्छु, तपाईँहरूलाई मुक्ति दिलाउँछु। तपाईँहरूसँग पैसा खानलाई मैले गरेको होइन, मलाई चाहिएको छैन, मैले कसैसँग पैसा उठाएको छैन, म ढाँट्दिनँ कसैलाई पनि। र मैले यो कार्यक्रम गर्दै गर्दा मैले काठमाडौँमा फागुन 1 गते कार्यक्रम गरेँ, सबै मिलेर यो व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि राजेन्द्र दाईसँग हात मिलाइयो, राजेन्द्र दाई केपी ओलीसँग गएर हात मिलाउनुहुन्छ। हेर्नुहोस्, धवल शमशेर भोलि आए इमान्दार मान्छे भनेर हामीले गरेको कार्यक्रममा आउनु भएन, हामीलाई अछुत जस्तो गरेर छुट्याइयो, दलित जस्तो गरेर, दलितको घरमा गएर खाँदैनन् नि, हाम्रा कार्यक्रममा आएनन्। त्यस पछाडि मैले उहाँहरूलाई के भने भने फागुन 2 गतेदेखि चैत 15 गतेसम्म राजा र हिन्दू राज्य ल्याउन तपाईँहरूलाई काठमाडौँ खाली गरिदिएको छ, गरिदियोस् भनेर म पूर्व लागेको, त राजा ल्याउँदा हुन्छ, राजेन्द्र लिङ्गदेन दाईले हिन्दू राज्य ल्याउँदा हुन्छ राप्रपाले, मलाई रोक्नु छैन छ भन्नुहोस् त। तर म चैत 15 गते काठमाडौँ अब पस्छु नि धक्का दिनलाई, तपाईँहरू जानुहुन्छ कि हुँदैन? आफ्नो तपाईँहरूले एउटा कुरो के भने, मलाई गाडी खोज्दे, त्यो खोज्दे, झापाकै मान्छे अहिले 80% मान्छेले काठमाडौँ भरिएको छ। सबैजना निस्किनु पर्छ कि पर्दैन? अब कहिले निस्किनुहुन्छ? गाउँ खाली भइसक्यो, मलामी पाइँदैन। पाइन्छ मलामी अहिले? पूजामा मान्छे हुँदैनन्, स्कुलमा बच्चा छैन, कलेजहरू सबै बन्द हुन थालिसके। तपाईँलाई यति मात्रै मैले के भनेको थिएँ, यति मात्रै म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, नक्कली नोटको कारोबार हुन्छ है बजारमा भनेर म आज तपाईँहरूलाई भनिदिन्छु। सक्कली नोट जति के भयो तपाईँहरूलाई थाहा छ? सुपारी तस्करीमा गयो डलर, डलर साट्दा तपाईँहरूलाई थाहा छ कि छैन? नेपाली नोट लगेर डलर पाइन्छ हो कि होइन? डलर नेपाली नोट छाप्नलाई सुन झाकट राख्नुपर्छ, यिनीहरूसँग सुन छैन। अब भएका पैसा जति सुपारीमा, पोस्तोदानामा, दालमा, तपाईँको चाहिँ नि भनौँ न यो सबै विदेश पठाए यिनीहरूले। 30,000 डलरको गाडीको एलसी खोल्दाखेरि 70,000 डलरको खोलेर 40,000 डलर उतै राखे मारवाडीहरूले। आज देशमा यत्रो पैसा कहाँ गयो भन्नुहुन्छ नि तपाईँहरू, यत्रो पैसा यहीँ छ तर राष्ट्र ब्याङ्कको गोदाममा छ, थन्किएर बसेको छ। त्यो साटिएर डलर गयो। अब डलर ल्याउनलाई नेपाली नोट चाहिन्छ। अब तपाईँलाई एउटा कुरा, अब अहिले नेपाली नोट सकिएर के गर्यो भन्दाखेरि एनआइसी एसिया ब्याङ्कले त्यति मात्रै होइन, त्यहाँ एक गाडी त समातेको मात्रै 17-18 गाडी विराटनगरको बाटोबाट छिरेको छ, 17-18। यहाँ झापाको एकजना मारवाडी छ, खतरा मारवाडी, यहाँबाट दुबई पाकिस्तान हुन्डी गर्छ, पाकिस्तानबाट नक्कली नोट ल्याएर इन्डिया पठाउँछ, 2 रुपियाँ 2 नम्बरी 2000को भारू नोट, दिनको 2000 किलो सुन बाहिर जान्छ यहाँबाट। कृष्ण प्रसाद सिटोलाको पार्टनर हो। नेपालमा आज के पाइन्छ? तस्करीको अड्डा बनाए नेपाललाई। हेर्नुहोस्, आज युद्धग्रस्त भूमि छोडेर युवा पलायन भयो जस्तो बाहिर विदेश शरणार्थी, पहिला यहाँ भुटानी शरणार्थी आएको देख्नु भएको थियो कि थिएन तपाईँहरूले 1990मा? त्यसरी आज हाम्रा युवाहरू शरणार्थी जीवन बिताउन चाहिँ नै बाहिर गएका छन्। दिनको 10,000ले यो देश छोड्दैछ एयरपोर्टको बाटो रुँदै रुँदै। 1 लाख नागरिकले नागरिकता त्यागे, यस्तो भूमिको 1 लाखले नागरिकता त्यागे, अब हामी फर्किँदैनौँ भनेर। 8 लाख घरमा ताला लाग्यो। अब त बुझ्नुहोस्, जाग्नुहोस्, कति कराउनु मैले मेरो खर्च गरेर। म आफू घाँटीको क्यान्सर भएको मान्छे, कहिले जाग्नुहुन्छ तपाईँहरू?
कहिले जाग्नुहुन्छ? यहाँ एकजना यी बहिनी आएकी थिइन् अघि, कता हो यो बलराम कार्की भन्ने यहाँ आउनु भएको छ कि छैन? पहिला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मिना खड्का भन्ने यिनको लातलुत खातखुत बनाइदिएको रहेछ यिनलाई। ए यिनलाई अहिले लाज लाग्यो, यिनको सुन पनि खाएछ, जग्गा पनि खाएछ, जम्मै खाइदिएछ। ऊ महान उद्योग वाणिज्य सङ्घको कसको अध्यक्ष चन्द्र ढकालको हली भएर हिँडेका छन्। एउटा हाम्रो प्रकाश शिवागढी भन्ने छ नेपाली काङ्ग्रेसको महान भन्ने चन्द्र ढकालको हली। हिजो यहाँ उद्योग वाणिज्य सङ्घमा चुनाव भयो, मारामार थियो, के का लागि भोट हालेको?
पल्सालाई सिद्ध्याए, सन्दीप लामिछानेलाई लखर लखर गर्ने बनाए, अब यो कृष्ण कणेललाई पनि ठेगान लाउने होला आजदेखि।
होइन, उनी विरुद्ध त यौन दुर्व्यवहारको मुद्दै दायर भयो।
त्यही त ठेगान त्यहाँ अब सक्यो नि त, मुद्दा खेपेन पुग्यो केटो। अब त्यहीँ अल्मलिगयो त्यो पनि। अब इन्द्रेणी पनि अब मन्द्रेणी हुने भइहाल्यो। त्यो भए
अलि अगाडि उनले यसो मिलाउन खोज्दै थिए, को को के के गरे। अहिले पछिल्लो समय चाहिँ यो सोसल मिडियामा चाहिँ घर झगडा ल्याउने, कस कसका के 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 ल्याउने, अनि कतिपय नेताहरूका फ्ल्याटमा राखेका कुराहरू ल्याउने, यो किन यो बढ्दो देखियो डाक्टर साहब?
न्युज 24ले दिन्छ यसको उत्तर, किनभने यसले गर्दा सरकारलाई गाह्रो हुन्छ अरे नि त। न्युज 24 निजी क्षेत्रको भनेको त गोर्खा पत्रिकाको भातृ संस्था पो रहेछ फेरि त्यो त। त्यस्तो बुद्धिले यस्तो भएको क्या, आफू त्यस्तो बकेर हिँड्ने, हामीले जनता जान्न चाहन्छन् नसुनेको हो र? त्यही त हो त्यो महेशको फन्डा लिएर आउने। अनि अब यता बन्दुक उता हान्ने, नजर चाहिँ हामीतिर हेर्ने, सोसियल मिडियालाई छाडा छोड्ने हो भने भोलि सरकारलाई गाह्रो पर्छ। त्यसो भने न्युज 24ले त्यो गर्ने हो भनेदेखि गोर्खापत्रले के गर्ने त फेरि? एनटिभीले के गर्ने? ज्वाइँ पाले जस्तो त्यहाँ पनि है महाप्रबन्धक, उपप्रबन्धक, समाचार प्रमुख फलानु राखेको हुन्छ, नेपाली जनताको करबाट तलब खाने धन्दा चाहिँ यस्तो गर्ने ती छँदैछ नि त। त्यसको लागि किन अर्को न्युज 24 चाहियो फेरि? हो, यसपछि हामी नै लड्ने, हामी त निजी क्षेत्र हौँ नि, हामी र न्युज 24मा त केही पनि फरक छैन नि, उही हामीलाई हानेर हिँड्छ। अनि यस्ताले यो नफल भोगेर के भोग्छ त?
त्यो रिपोर्ट जुन त्यहाँ प्रस्तुत भएको देखियो, त्यो रिपोर्टमा चाहिँ अब समाजका तल्ल अब शर्मिला श्रेष्ठसँग लगेर हजुर जतिको व्यक्तित्वलाई लगेर कम्पेयर गर्ने त्यो त्यो कायदा चाहिँ कस्तो लाग्छ डाक्टर साहब? त्यो चाहिँ
अब त्यसको उत्तर पनि मैले दिन सक्ने भएन। अब सामान्यतया पार्टिसन होला, मलाई मन नपराउने पार्टीको एउटा पत्रकार भएर त्यहाँ बसेको होला, छुस्स मेरो नाम जोडिदिइहाल्यो होला, त्यो एउटा मैले अनुमान, नत्र त्यहाँ त जम्मै मेरा साथी छन्। 15 दिनको एउटा म त्यहाँबाट प्रतिक्रिया दिइरहेको हुन्छु, उनीहरू नै मलाई चाहिँ लखेट्छन् भने अनि यहाँ त अब हानाहानको नै स्थिति आयो। आफ्नो एउटा चाहिँ बिरादरी पनि नबुझ्ने, आफ्नो वर्ग कुन हो त्यो पनि नबुझ्ने, आफू को हो भनेर पनि नबुझ्ने। त्यो हाउसमा त्यही कुरा भएको त हो नि, सांसद एक सांसदले अर्को सांसदलाई त इज्जत पो गर्नुपर्छ त, एक विचारले अर्को विचारलाई त समभावले पो हेर्नुपर्छ त। मेरो एकजना साथी थिए कि धर्म धर्म बिचमा किन द्वन्द्व भन्थे क्या उनले। धर्म भनेपछि त एउटा वर्ग भयो नि, धार्मिक वर्ग, सांसद भनेपछि एउटा वर्ग भयो नि त, जनताका आवाज उठाउने वर्ग। मिडियाकर्मी भनेपछि त एउटा वर्ग भइएन
त्यो उठाइएको आवाजको एप्रिसिएसन पनि छ नि डाक्टर साहब। व्यक्तित्वले कुन तहमा कुन ग्राउन्ड रियालिटीमा लगेर उठाएर त्यसले समाजलाई कुन योगदान गर्दैछ भन्ने कुरामा हामीले त अनुभूति पनि गरिरहेछौँ। विभिन्न देशबाट हजुरलाई आएर भेटेर त्यो कुराहरूको चाहिँ अनुभूति ती आएर भेट्ने र यो कुरा उठाइदिनुहोस् भनेर आग्रह गर्ने गरेको पनि त हामीले हालसालै अनुभूति गऱ्यौँ त्यसमा। अनि ती चाहिँ नि शर्मिला वाइवाको श्रेणीमा लगेर चाहिँ दाज्ने खालको चाहिँ नि कम्पेयर त्यो ग्राउन्ड रियालिटी नबुझेर हो कि उनीहरूलाई त्यहाँ सुपाच्य भएन डाक्टर साहब?
होइन। त्यो त उनीहरूको पूर्वाग्रह भन्ने कुरा त प्रष्टै छ होइन। तर मुख्य कुरा के हो भने अब अहिले त यो जुन कथित मूल प्रवाहको एउटा स्ट्रक्चरलाई त यो सोसियल मिडियाले त डरलाग्दो चुनौती दियो नि त। त्यसबाट उनीहरू कुण्ठित भएर उनीहरूले चाहिँ त्यो डाहाबाट यो गरेको भन्ने कुरा त नबुझिने होइन। तर अब एउटा त्यो कार्यक्रम चलाउने शाखाको वा रिपोर्टरको वा एउटा व्यक्तिको मात्रै त्यो हरकत हो कि त्यस्तो पनि हुन सक्ने भयो नि त। मैले भनेको चाहिँ के भने निजी क्षेत्रका चाहिँ सञ्जालहरूले निजी क्षेत्रकै अर्को सञ्जाललाई प्रहार गर्नु भनेको आफ्नै चाहिँ काल निम्त्याउनु हो क्या, त्यो आत्मघात हो त्यो।
कि यो 12 भाइ भर्सेस यो चाहिँ यो यिनीहरू चाहिँ फरक हुन् भन्ने दृष्टिकोण उनीहरूमा चाहिँ ठ्याक्कै भएर उनीहरू हामी त्यो कित्ताका हौँ भनेर देखाउन खोजेका हुन्।
12 भाइ पनि जस्तो लाग्दैन मलाई त्यो। त्यस कारण हाम्रै हो क्या, ऊ त हाम्रै मित्र हो त्यो। भनिहाल्ने न्युज 24मा सबैभन्दा धेरै मैले चाहिँ क्रिया प्रतिक्रिया दिने माध्यममध्ये को हो त्यो चाहिँ, उही मलाई हान्न आउँछ, अर्थै छैन नि।
यो समाजबाट यसो हेर्दाखेरि डाक्टर साहब, किनभने हजुरले अन्तर्वार्ता सयौँ दिनुहुन्छ, धेरै कुराहरू व्यक्तिहरूले विश्व बजारबाट हामीले हेरेका छौँ डाक्टर साहब भनेर आउनुभएको छ, भेट्नुभएको छ, कतिपयले गुनासो गर्नुभएको छ र पछिल्लो समय यो सञ्चार माध्यम यो प्लेटफर्मले एउटा स्पेस पनि दियो भन्ने हजुरको तर्क पनि छ। पछाडि फर्केर यसो हेर्दाखेरि समाजलाई केही गरे जस्तो अनुभूति भएको छैन र अनि ती व्यक्तिहरूले चाहिँ यो सोसल मिडिया छाडातन्त्र भन्ने कोणबाट त्यहाँ लगेर झोसेका होलान् डाक्टर साहब, के लाग्छ यो पाटोमा?
होइन, त्यो चाहिँ व्यक्तिको हरकत पनि हुन सक्ने भयो। त्यस न्युज 24को सम्पादकीय नीति हो भन्ने कुरा म विश्वास गर्न चाहन्न, किनभने सबै टिभीहरू त अहिले अस्तित्वको लडिराखेका छन्, कान्तिपुरै त अस्तित्वमा छ भने अब न्युज 24को के कुरा भएर?
होइन, समाजमा त्यो त विभिन्न थरीका हुन्छन्, कतिपय व्यक्तिहरू पनि ए ल बल्ल ठिक गरिस् भन्ने खालको नेचर बनाएर हिँडेर त्यहाँ कमेन्टहरू त्यही लेभलको राखेर पनि गरिराखेका हुन्छन् नि त।
किनभने
ती व्यक्तिहरूलाई पनि एउटा सूचनाको रूपमा चाहिँ।
होइन त्यो अब त्यो चाहिँ मैले त्यसैले अहिले चाहिँ यो नयाँ टेलिभिजनमा मैले चाहिँ रूपान्तरण भन्ने कार्यक्रम चलाउने कारणै त्यही हो। हाम्रो समाज चाहिँ परिवर्तनको दिशातर्फ गएन। अब हामी कहाँ समृद्धि त हुँदै भएन होइन, अब हामी अलिकति संस्कार पनि हुन सकेनौँ, शिक्षा पनि उचित हुन सकेन, त्यो त भएकै थियो। तर अब हामी अब त्यत्रो एउटा राजतन्त्रबाट चाहिँ गणतन्त्रमासम्म आइपुग्यौँ, धर्मनिरपेक्षबाट चाहिँ धर्म सापेक्षबाट धर्मनिरपेक्षमा आइपुग्यौँ, अब वार्डसम्म राजनीति गयो, तर किन यो तात्विक हुन सकेन भन्ने डिबेट उठाउनु पर्ने कारण यो थियो कि खालि उपरी परिवर्तनले मात्रै, राम्रो लुगा मात्रै लगाएर, अङ्ग्रेजी मात्रै बोलेर हुँदैन, आन्तरिक रूपमा पनि मान्छेमा बदलाव आउनु जरुरी छ भन्ने तर्क मैले उठाउन थालेको कारण यो थियो। र यो साथीहरूको बाट होइन, अब कसैलाई हामी अब कसैसँग नजोडौँ, कसैको नाम नलिउँ, किनभने अब यहाँ त बोल्यो कि पोल्यो छ फेरि। तर एउटा प्रोफेसरलाई कहाँ राख्ने, एउटा राजनीतिकलाई कहाँ राख्ने, माओवादीलाई कहाँ राख्ने, ज्ञानेन्द्र शाहीलाई कहाँ राख्ने, निर्वाचित प्रतिनिधिहरूलाई कहाँ राख्ने, केही पनि छ्यान विवेक भएन नि त। मनोनीत त त्यति बेला राजाका पालामा चाहिँ राजाले चाहिँ 40 जना राष्ट्रिय परिषदका सदस्यहरू चाहिँ मनोनित गर्थ्यो। अनि सदनमा एउटा प्रश्न उठाए मनोनितहरूले, मनोनितको तर्फबाट परेको रहेछ एउटा सांसदले एउटा प्रश्न उठाएपछि सूर्यबहादुर थापाले डाइरेक्ट के भनिदियो भनेदेखि मनोनित गरेको सांसदलाई उत्तर दिनुपर्छ भन्ने केही छैन भनिदियो। त्यो त राजाको गालामा थप्पड हाने जस्तै भयो नि त। यस्ता किसिमका छिचरा अभिव्यक्तिहरू त्यति बेला पनि हुँदैन थिए भन्ने कुरा होइन, हुन्थे, तर त्यसमा एउटा अर्थ हुन्थ्यो क्या। राजाले मनोनित गरेको पनि जनताको प्रतिनिधि हुन्छ र भने जस्तो त्यो एक प्रकारान्तरले त्यसले चाहिँ प्रजातन्त्रलाई नै भर्थेक पुर्याउँथ्यो क्या। अब यहाँ आउँदाखेरि चाहिँ ज्ञानेन्द्र शाहीले जे भन्न खोजिरहेछन् त्यसलाई जसरी प्रतिकार गरेको छ त्यो माधव सापकोटाले, अब अहिलेका जति पनि परिवर्तनहरू छन् ती सबै मुद्दाहरू त वास्तवमा माओवादीकै हुन् नि। आजको परिवर्तन त मूलत माओवादीकै कारणले सम्भव भएको हो नि त। तर अब यो चिजलाई त्यहाँ भन्नुपर्नेमा त्यसो पनि राजीनामा दिएर विद्रोह गर्न गए भइहाल्छ नि त भने शैली मिलेन त्यहाँ। अब अहिले तपाईँ सोसियल मिडिया पुरा हेर्नुभयो भनेदेखि गो ब्याक माधव सापकोटा नै भन्ने छ, कसैले पनि ज्ञानेन्द्र शाहीलाई दुत्कारेको छैन। आफ्नो पक्ष पोषण ल्याउनु अर्कै कुरा भयो, तर समभावबाट हेर्ने हो भनेदेखि ज्ञानेन्द्र शाहीले जे भनिरहेछ त्यो चाहिँ सान्दर्भिक छ नै भनिरहेछ। शैली नमिलेपछि नि कहिलेकाहीँ यस्तो हुन्छ क्या। अब यिनीहरूले चाहिँ के आशयले त्यो एउटा धन्दा चलाएका हुन् त्यो म भन्न सक्दिनँ होइन। किन उनीहरू गोर्खापत्रीको लाइनमा उभिए, सरकारवादी लाइनमा उभिए, बा अब सरकारको गुणगान गाएर केही यसो फाइदा हुन्छ भन्ने लाइन हो कि के हो त्यो म अनुमान गर्न सक्दिनँ। जे भए पनि उनीहरूले ठिक गरेका छैनन्, म त्यति चाहिँ भन्न सक्छु। हामी एउटै हुने, यो बिरादरी हाम्रो त एउटै प्लेटफर्म हो। हामी त समाजका लागि यसलाई सुसूचित गराउने निजी क्षेत्रबाट प्रयास गरिरहेछौँ भनेपछि त हाम्रो बिचमा त सहकार्य पो हुनुपर्छ त। एकले अर्काको खुट्टा तान्ने हो भने अनि कसलाई फाइदा हुन्छ त्यसबाट? अब त्यो उनीहरूले किन गरे हो त्यो म बुझ्दिनँ।
खैर अब यतैपट्टि हेर्दाखेरि चाहिँ डाक्टर साहब एउटा पाटो चाहिँ प्रश्नको त्यो जवाफ चाहिँ उनीहरू त्यो एउटा प्रतिनिधि पात्र जेसुकै भनौँ अब जे देखे त्यो कोणबाट ताने होलान् जति लेभलसम्म पुग्यो। समाजले हेर्ने दृष्टिकोण तपाईँप्रति दुई खाले छ। कतिपय व्यक्तिलाई रुचिकर लाग्छ, कतिपय व्यक्तिहरू ए डाक्टर साहब कराइराख्नु त हुन्छ नि भनेर तपाईँले भन्नुहुन्छ, कतिपयले पद नपाएको रोदन भनेर पनि चित्रण गर्छन् भन्ने कोणबाट। तर बाहिर रहेर हेर्दाखेरि चाहिँ विश्वबजारका सबै नेपालीहरू चाहिँ होइन, हामीले सूचना पाएका छौँ र समाजको वस्तुनिष्ठ तवरको विश्लेषण पाएका छौँ, किनभने यहाँ बौद्धिक तवरले पनि यथास्थितिको निष्पक्ष तवरको विश्लेषण दिएको छैन भनेर एप्रिसिएसन गरेको देखिन्छ। यसलाई चाहिँ आफूलाई अहिले यसो पछाडि फर्केर हेर्दा कहाँ उभिएर हेर्नुहुन्छ डाक्टर साहब?
होइन, मैले त म अरू त्यो आफूले आफैलाई self recommendation is not good भन्छन् होइन, आफूले आफैलाई केही पनि भन्ने कुरा आएन। मेरो मनको कुरा भन्नुपर्दा चाहिँ म के भन्छु भने म पूर्वाग्रहबाट मुक्त, स्वार्थबाट पर, आफूलाई लागेको कुरा नेपाली मात्रको बिचमा सेयर गरेको मात्रै क्लेम गर्न चाहन्छु र म यसबाट पूर्णतः सन्तुष्ट छु। मुख्य कुरा म आफू एउटा निर्दोष भावबाट, समभावबाट यो आइडिया चाहिँ म सेयर गरिराखेको हुन्छु। मेरो महानता के छ भने मैले नै भन्नुपर्दाखेरि चाहिँ मेरो महानता चाहिँ के हो भने यस बापत मलाई केही पनि रिटर्न चाहिँदैन, पद पनि चाहिँदैन, प्रतिष्ठा पनि चाहिँदैन, आर्थिक सहयोग पनि चाहिँदैन। फेरि माया ममता बस उनीहरूले दियो भने मलाई इनफ हुन्छ, जुन चाहिँ मैले पाइ पनि राखेको छु, पुगी पनि रहेछ। किनभने म खर्चिलो व्यक्ति पनि छैन, म तड्किलो भड्किलो व्यक्ति पनि छैन। दुई पैसा कहीँबाट आयो भने त्यो पैसा मैले खर्च गरेको पनि मलाई अनुभव हुँदैन क्या। त्यस कारणले मलाई केही छैन। तर आग्रह पूर्वाग्रह त फेरि त्यत्तिकै छ। म बाहिर जाँदाखेरि पनि सोसियल मिडिया हेऱ्यो भने एउटा अंशले यो कुरा सत्य हो कि हिजो त्यो अंश ठुलो थियो, अहिले त्यो अंश चाहिँ सानो भएर गएको छ। किनभने होइन रहेछ, हामीले बेकारमा जस्तो अब यही न्युज 24को कुरा गर्दाखेरि म पक्का छु कि उनीहरूलाई नै पछुतो हुन्छ यसबाट, किन के अर्थै छैन नि, के अर्थ छ त्यसमा? सुरेन्द्र केसीले बम बोकेर हिँड्या होइन, हतियार बोकेर हिँड्या होइन, सङ्गठित जत्था होइन, माइती घरमा गएर जुलुस नारा गरेको छैन। म त भनि नै राखेको छु, म त बृहत्तर रूपमा दल पक्षको मान्छे हुँ, लोकतन्त्रको पक्षधर हुँ। म इतिहासको विद्यार्थी भएको हुनाले सबैलाई चाहिँ समभावबाट हेर्नुपर्छ, जसले देशको लागि राम्रो गरेको छ त्यसलाई बिर्सिनु हुँदैन, यति मेरो भनाइ हो। जस्तो राजाहरूले यो देश जोडे, यो काम नराम्रो थिएन, त्यो मैले जहिले पनि भनिआएको छु। राजाभित्र पनि गलत प्रवृत्तिहरू थिए, त्यसकारण राजतन्त्र गयो, त्यो पनि मैले भनेकै छु। माओवादीहरू आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ, सिद्ध्याउनुपर्छ, दुध काट्नुपर्छ भन्थे, होइन यो राजनीतिक मुद्दा हो, यो नगरौँ भन्ने पनि मै थिएँ। अहिले माओवादी जे गरिरहेछ यो पूर्णतः गलत हो, यसको पक्षमा म छैन पनि मैले भनेकै छ। अब पहिचानको कुरा पनि, जनजातिको कुरा पनि, महिलाको कुरा पनि, मधेसीको कुरा पनि त्यही हो। त्यस कारणले मैले यसलाई दुत्कार्ने, यसलाई निषेध गर्ने, यसलाई चाहिँ गौरवी गर्ने, त्यो सब अतिवादबाट म धेरै पर मान्छे हुँ। साँच्चै भन्नुहुन्छ भने त अब एक प्रकारले म नै विषयवस्तु भएर जुन आज साक्षात्कार भइराखेको छ, म त के भन्छु भने यस्तोलाई रोकौँ। प्रसङ्गवश त्यो न्युज 24को कुरा चाहिँ आएको मात्रै हो, अन्यथा यो व्यक्तिगत कुरा उति राम्रो, किनभने अब अहिले त यस्तो खतरा छ कि गर्दा गर्दै एकजनाको नाम आउँछ होइन, अब काटिदिन्छ, त्यही कुरा गरिदिन्छ, यो के भनेको भनिदिन्छ फेरि, अब तपाईँ फेरि त्यसको पछाडि लाग्नु पऱ्यो।
होइन, समाज त सुसूचित हुनु पर्यो, जानकारीमा राख्नु पर्यो, दिग्भ्रम चाहिँ खडा नहोस् भन्ने कुरा हो नि त डाक्टर साहब।
यो भए धेरै राम्रो हुन्थ्यो। अब यसलाई पनि उसले समाजले छोडेन नि त। अब तपाईँ देखिरहनु भएको छ अहिले रुने कराउने छेद्ने देखिरहनु भएको छ नि तपाईँ।
उनीहरू भनिरहेछन् मैले राम्रोको लागि गर्न खोजेको, आज मैमाथि नराम्रो आइलाग्यो होइन। अब माओवादीकै कुरा पनि वास्तवमा माओवादी भनेको एउटा आतङ्ककारी जत्था मात्रै त होइन होला नि त, मान्छे मार्न हिँडेको जत्था त होइन होला नि त, तर त्यहाँ मान्छे त मरेको छ। अब त्यो मान्छे मरेको कुरामा क्षमा प्रार्थी हुँदै जो मानवीय क्षति भएको छ त्यसका लागि हामी क्षमा प्रार्थी छौँ, तर हामीले मूलत परिवर्तनको लागि हो भन्ने आवाज दिनुपर्नेमा उनीहरूले जबरजस्ती गर्नाले न आज यो अप्रिय स्थिति आइलागेको छ। फलस्वरूप माओवादीले जे चिज गर्यो त्योबाट के पाइयो त भन्ने प्रश्न त समाजले उठाउने हो नि त। के पाइयो त आज हामीले? उनीहरूले भन्छन् धर्मनिरपेक्ष पाइयो, सङ्घीयता पाइयो, गणतन्त्र पाइयो, सारा कुरा पाइयो। यही हो त। त्यसो भने पहिलो कुरा माओवादीले गरेको माग सर्वहाराको अधिनायकत्व भनेको यही हो त। त्यसकारण औचित्य सिद्ध भएन कि। औचित्य सिद्ध हुने गरी चाहिँ विषयवस्तु भइदियो भने त्यसको अर्थ हुन्छ।
अब अहिले औचित्य सिद्धता र त्यसको खोजीमा जस्तो राप्रपा आफ्नै कोणबाट ऊ 40 बुँदेसहित आन्दोलनमा उत्रिएको परिस्थिति, राजेन्द्र महतोले पनि यो राष्ट्रिय मुक्ति क्रान्ति भनेर घोषणा गरे र बहुल राष्ट्रिय राज्य बनाउने भन्ने उनको तर्क छ। सीके राउत नौलो गणतन्त्रका लागि जेठ 15 गतेबाट आन्दोलन भन्न थालेका छन्। औचित्यता सिद्धि छ अथवा यहाँभित्र अन्य कुराहरू केही जोडिएको छ डाक्टर साहब?
यो त्यही कुराले भयो। यिनै कुराका लागि त आजसम्मको आन्दोलन हो नि त, यिनै कुराको लागि त संविधान सभा हो नि त। अन्यथा त्यति महँगो संविधान सभा हामीले वहन गर्नुपर्ने केही पनि कारण थिएन, जसले गर्दाखेरि हाम्रो राष्ट्रको समय मात्रै अपव्यय भएन, सँगसँगै हाम्रा साधारण स्रोतहरू पनि तीभित्र केन्द्रित भयो नि त। अब राजेन्द्र महतो इत्यादि भन्नुपर्दाखेरि यिनीहरू त यति गैरजिम्मेवार राजनीतिक दलहरू हुन्। यो संविधान सभाको सांसदलाई दहेजमासम्म दिएको छ मधेसवादी दलहरूले, भाइ भतिजा ज्वाइँ जेठानलाई त बनाएकै छ, किनबेच बिक्रीबट्टा त गरेकै छ, दहेजमा पनि दिएको छ। अब उनीहरूले त्यो गर्नाले न सरोकारवालाले अधिकारबाट वञ्चित हुनु पर्यो। अब हो यो चाहिँ कसले वहन गर्ने भन्ने डिबेटको केन्द्रीय विषय नै यही हो के। एकातिर मधेसमा उत्पीडन हुनु, महिला उत्पीडनमा हुनु, अर्कातिर ती मुद्दाहरूलाई पटक पटक यस्ता खालका चतुरे राजनीतिक खेलाडीहरूले चाहिँ दुरुपयोग गर्नु। अन्तिम बटम लाइन चाहिँ त्यो माओवादीकै बटम लाइन थियो। राजनीतिक दलहरूले सहमति गरेको अन्तिम बटम लाइन भनेको चाहिँ संविधान सभा थियो। मैले पहिला पनि भने विश्वमा यति ठुलो संविधान सभा मैले एउटा देश बाहेक अर्को देशमा देखेको छैन। यति सानो मुलुक छ, 600-600 जना चाहिँ सांसदहरूलाई हामीले संविधान सभा सदस्य बनाएर हामीले संविधान निर्माण गऱ्यौँ। त्यो संविधान आर्थिक दृष्टिकोणले मात्रै, समयको दृष्टिकोणले मात्रै त्यो खर्चिलो थिएन। संविधान सभा मार्फत संविधान जारी गरिसकेपछि हामीले आर्थिक नाकाबन्दी पनि बेहोर्नु पर्यो। भूकम्पले पीडा दिइराखेको छ, नाकाबन्दीले पीडा दिइराखेको छ, कोभिडले पीडा दिइराखेको छ। त्यसको कोपमा त आज देश परेका छ नि त, जनता परेका छन् नि, भाइ छोराले विस्थापित हुनु परेको छ, रोजगारीको लागि भौतारिनु परेको छ। यो सहकारी भने पनि, मिटर ब्याजी भने पनि दुर्गा प्रसाईहरू मैदानमा आउने कारण अब आफूले बनाएको अस्पताल चाहिँ डोजर लगाएर चाहिँ भत्काउँछु भन्दैछन् नि, नगरपालिका भत्काउँछु भन्दै हिँडिरहेको हुन्छ, त्यहाँ त आफै लगानीकर्ता भत्काउँछु भनेर हिँडिरहेको स्थिति। यसरी चाहिँ आफ्नो सम्पत्तिमाथि आफै डोजर लगाउँछु भन्ने ठाउँमा यो आत्मदाह गर्ने भन्ने कुरा, त्यो पनि एक खालको आत्मदाह हो नि त। त यो सब कहाँबाट आएको हो त? यो सब त यही संविधान सभाको नाममा, यही परिवर्तनको नाममा, यो त्याग बलिदानको नाममा, जनयुद्धको नाममा, मधेसवादी आन्दोलनको नाममा आएका परिवर्तनहरूलाई सार्थक नबनाउनाले थुप्रिएको कुना करकट त हो नि त। यो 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 विषय यो कहाँ चाहिँ नेपाली सरकारलाई अप्ठ्यारो पर्नेछ? यो न्युज 24ले के बुझेर यसमा चाहिँ नेपाल सरकारलाई चुनौती दिएछ त? फर्केर आफूले चलाएको कार्यक्रम चाहिँ हेर्दो रहेछ त्यो न्युज 24। यहाँ कहाँनिर चाहिँ सरकारलाई चुनौती छ त? बरु यी कुना कर्कटहरू थुप्रिरह्यो भने यो क्रोनिक हुन्छ र यो क्रोनिकले अन्तमा गएर चाहिँ समाजलाई घात गर्छ, राज्यलाई घात गर्छ। यो हो नि त बरु बुझ्नुपर्ने र उठाउनु पर्ने तर्क।
यहाँ छैन। अब सोसियल मिडियाले नेपाल राज्यलाई अप्ठ्यारो पर्छ पो भन्न भ्याउँछन् त साथीहरू त, उनीहरू आफैलाई अप्ठ्यारो परिरहेको छ। यो त्यो म बुझ्छु, किन उनीहरू नै समाप्तको डिलमा छन् क्या, किनभने बजार छैन, उत्पादन छैन, औद्योगिकरण छैन। त्यो भयो भने न मिडियाले पनि अलिकति विज्ञापन पाउने हो, अलिकति साधन स्रोत पाउने हो। र कहाँबाट गोजीबाट ल्याएर त कसैले मिडिया चलाउन सक्दैन नि। तपाईँ हामी यो सबै गरिरहेको छौँ, गोजीबाट गर्ने कुरा हो र यो, यहीँबाट दुई पैसा आउला अनि हामी यसलाई चाहिँ मेन्टेन गर्न सकौँला। यदि त्यो भएन भने अनि कसरी चल्छ त यो फेरि?
हाम्रो बाँच्ने आधारको रूपमा नै
अनि त्यो त क्लियर कुरा छ नि त। भनेपछि अब जुन औद्योगिक अशान्ति भयो, रात दिनका चन्दा फिरौती, बन्द हडताल इत्यादि भए, त्यसपछि न आज चाहिँ सङ्कटापन्न स्थितिमा मिडिया मञ्चहरू पनि पुगिरहेका छन्। केन्द्रीय त्यहाँ हुनुपर्नेमा त उनीहरूले त सुरेन्द्र केसी पो समस्या देख्दा रहन्।
मिडियालाई अन्तर्वार्ता दिनुभयो र मिडियाकर्मीहरूको जीवन चलो भन्नेमा समस्या पर्यो कि। खै डाक्टर साहब, त्यो एउटा पाटो थियो यतैपट्टि हेर्दाखेरि चाहिँ अब यहाँ कुनै पनि घटनाक्रम, विषयवस्तु, भेटघाटलाई लियो भनेदेखि अनेकन कोणबाट टिका टिप्पणी हुन्छ। अमेरिकन नौसेनाका अध्यक्षले प्रधानमन्त्रीसँग गरेको शिष्टाचार भेटलाई लिएर कतिपयहरू चाहिँ ओहो भनेर प्रश्न खडा गर्दैछन्, त्यस्तो आत्तिन पर्ने परिस्थिति हो र डाक्टर साहब?
होइन, यो आत्तिनुपर्ने परिस्थिति भन्दा पनि यो विश्वासको सङ्कट भन्छु नि म। जस्तो यो एमसिसीको हकमा त्यति बेर साथीहरू भन्थे नि त, यो अमेरिकी सेना आयो कोनि के आयो भने मेरो नागरिकता खोसियोस्, नौडाँडा कटाइयोस्, थानकोट कटाइयोस् भन्थे नि त हाम्रा गगन थापाहरू, होइन? अब त्यो विश्वासको सङ्कटपछि यस्तो हुन्छ क्या। जस्तो महाकाली सन्धिमा यति आउँछ, महाकाली सन्धिमा भने उस्तो हुन्छ, यावत कुराहरू भन्थे नि त। अब त्यो विश्वासको सङ्कटले यस्तो हुने कुरा हो। अब मैले चाहिँ के भनेको छु भनेदेखि शिष्टाचार भेटमै आत्तिनुपर्ने कुरा केही छैन। पहिलो कुरा त हामीले बुझ्नु पर्यो त्यो भ्रमण किन हो, त्यसको के हो एजेन्डा, के हो त्यसको। जस्तो यहाँबाट पनि हाम्रो परराष्ट्र मन्त्री उता गइरहेको हुन्छ, भेट्यो होला नि त उनले पनि, अनि त्यहीँबाट अर्को परराष्ट्र मन्त्री यहाँ आयो भने हामीले किन आत्तिनु पर्यो? किनभने अहिलेको विश्वमा त एक्लै केही पनि गर्न सकिँदैन, अन्तर्निर्भर विश्व हो यो, एक्लै केही पनि गर्न सकिँदैन नि। एक ठाउँमा चाहिँ राइफल बन्छ, अर्को ठाउँमा गोली बन्छ, एक ठाउँमा प्लग बन्छ, एक ठाउँमा पार्ट्स बन्छ, एक ठाउँमा चक्का बन्छ, एक ठाउँमा चाहिँ पेट्रोल उत्पन्न हुन्छ। अनि होइन म त्यहाँको पेट्रोल चलाउँदिनँ, त्यहाँको औषधि खान्न, विस्तारवादी भारतमा गएर ट्रिटमेन्ट गर्दिनँ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, अनि आफ्ना सारा छोराछोरी चाहिँ लगेर अमेरिकामै राख्ने। अब त्यो के मतलब हो त्यस्तो? त्यस कारणले
नेपाल राष्ट्रमाथि पछि टिका टिप्पणीहरू सुरु गर्ने फेरि।
अनि त्यसको केही अर्थ छैन। यसको वास्तविकता के हो भने सबैको लक्ष्य अमेरिका हो। वास्तविकता चाहिँ देख्नु भएन, 70-80 लाखसम्म खर्च गरेर। बिहान पनि मेरो एउटा कोलोराडोको साथीले फोन गरिरहेको थियो, 50-60जना अहिले यहाँ त्यो बाटोबाट साथीहरू यहाँ आइपुगिरहेछन् भनिरहेको थियो। एउटा त तपाईँले पनि देख्नुभयो होला, 70 लाख खर्च गरेर गलत बाटोबाट अमेरिका पुग्यो, जाने बित्तिकै क्षयरोग भयो भने तपाईँ देखिरहनु भएको थियो, अक्सिजन लगाएर आएको।
हालसालै अमेरिकाले डिपोर्ट पनि गरिदियो 8 जनालाई,
अनि 7-8 जना त त्यो त्यही कुरा आइरहेको थियो, डिपोर्ट प्लेन चार्टर गरेर चाहिँ डिपोर्ट गरिरहेको छ, के को लागि भएको त त्यो? अनि त्यो चाहिँ त्यसरी तपाईँलाई अमेरिका चाहिँ चाहिने, अनि अमेरिकी नौसेनाको जर्नल यहाँ आयो भने चाहिँ तपाईँ आत्तिनु पर्ने, त्यसको केही अर्थ छैन।
टिका टिप्पणी गर्नेहरू। यो अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब। जस्तो अहिले अब त्यसो भए यो संसदमा जुन खालका परिस्थितिहरू देखियो र राजनीतिक दलहरूको जुन खालको अवस्था देखियो कि हामीले राजेन्द्र महतोको कुरा गऱ्यौँ, उनले अभियान सीके राउतको कुरा गऱ्यौँ, राप्रपाकै कुरा गऱ्यौँ, अब उस्तै परे माओवादीको पनि यहाँ त्यो उसपट्टि इलाममा हुने चुनावमा काङ्ग्रेससँगको गठबन्धनको कुराहरू जोडिएको छन्। के देख्नुहुन्छ डाक्टर साहब, यो अब हुने परिस्थिति के देख्नुहुन्छ खास गरी गठबन्धनलाई लिएर, सत्ता घटकको गठबन्धनलाई लिएर?
अब त्यो त उनीहरूले यो अब महासमिति जो काङ्ग्रेसको भर्खरै सम्पन्न भयो, यदि त्यसलाई आधिकारिक मान्ने हो भने गठबन्धनमा जाँदैन, उपनिर्वाचन एकल लडिन्छ, त्यो हेर्नुपर्नेछ।
माओवादीको त्यहाँको इलामको कमिटी अथवा त्यहाँ कोशी प्रदेशको कमिटीले त काङ्ग्रेससँग चाहिँ नि सहकार्य गर्न चाहेको कुराहरू देखेन। त्यहाँका कमिटीका मान्छेहरूको भनाइ आइरहेको छ काङ्ग्रेससँग अब विश्वास छैन। स्वयं प्रधानमन्त्री भन्दै हुनुहुन्छ काङ्ग्रेसबाट धोका भइरहेछ।
अब हामीले त सुरुदेखि भनिराखेको कुरा के भने सैद्धान्तिक आधारमा गठबन्धन भयो भने त्यसको एउटा अर्थ हुन्छ, कि मुद्दागत आधारमा हुनु पर्यो त्यसको अर्को अर्थ हुन्छ। अब यो त के भयो भने खालि एमालेलाई निषेध गर्ने, जसरी पनि सत्तामा जाने लक्ष्यबाट चाहिँ अभिप्रेरित छ। यो चिन्तन चरित्र विचार यसमा केही पनि मिलिरहेको छैन। अब त्यसकारण मैले भनेको चाहिँ के भने अवसरवादीको कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, कुनै प्रतिबद्धता हुँदैन, केही पनि हुँदैन। बस अवसरवादीलाई अवसर भए भइहाल्छ। अब अहिले माओवादीहरू चाहिँ काङ्ग्रेससँग सहकार्य गर्न सकिँदैन भन्छन् भने स्वयं प्रचण्ड काङ्ग्रेसबाट धोका भयो भन्छन् भने त्यो उनीहरूले जोरी खोज्न थालेको धोतकभन्दा परतिर केही पनि हुँदैन। किनभने यिनीहरू त अवसर अब 2 वर्ष बित्न बित्न लाग्यो, अब फिर्कौली फेरि ओलीसँग गएर नयाँ गठबन्धन चलाउने साजिस भन्ने कुरा प्रष्टै देखिन्छ। यस्तो घिनलाग्दो कुराको पट्टि चाहिँ हामी हुँदैनौँ। यो 5 वर्ष उनीहरूले यो गठबन्धन मिले पनि नमिले पनि चलाउनुपर्छ, टिकाउनुपर्छ, मोरल त्यो हुन्छ। तर यो मोरल पनि इमोरलमा उभिएको मोरल हो, किनभने उनीहरूको चाहिँ हिजै यो अनैतिकतामा चाहिँ फसिसकेको छ। किन प्रचण्ड ओली विरुद्ध चाहिँ क्याम्पेन गरेर ओलीकै प्रधानमन्त्री भएर अगाडि बढेका छन्। यहाँ हनिमुन नमनाइकन उनी फिर्कौली भएका छन्, काङ्ग्रेसले ती ढोक्सो थापेको छ। त भनेपछि कोही पनि मोरल ग्राउन्डमा त छैन नि। अब अहिले यहाँ तपाईँ सोसियल मिडियामाथि प्रश्न उठ्यो नि त, एउटा भन्छ यो त म भन्छ म त पुंसकत्वै नभएको मान्छे हुँ, अर्की बहिनी भन्छन् उसको गर्व मसँग छ, कोही रोइरहेछ, कोही चिच्याइरहेछ। यो त चिजलाई दुरुपयोग गर्यो भने पनि यस्तो, मैले पहिल्यै भनिरहेको छु नि, यस्तै हो भने सोसियल मिडिया पनि बन्द हुन्छ नेपालमा। टिकटक त बन्दै छ क्यारे, अहिले पनि बन्द छ क्यारे। कसैलाई चाहिँ अङ्ग प्रदर्शनमा होडबाजी छ, कसैलाई चाहिँ ठुल्ठुलो कराउनुमा होडबाजी छ, कसैलाई देखिरहेको छौँ नि त हामी, बोल्न पनि सङ्कोच हुन्छ क्या। त यो त आत्मघाती बाटो भन्ने कुरा त प्रष्टै थियो नि त। त्यसकारण यो जुन अहिलेको गठबन्धन इत्यादि छ, यो चाहिँ असैद्धान्तिक अवसरवादीहरूको गठजोड हो। यो कति साथीहरूले, राजनीतिशास्त्र बुझ्ने साथीहरूले उठाइ पनि राखेको छ, चुनावी गठबन्धन हुँदैन, आफ्ना एजेन्डा लिएर तल जाने, पार्टीका सदस्यहरूले आफ्नो चुनाव चिन्हलाई मतदान गर्ने र आएको जो प्रतिनिधि हुन्छ त्यसको बिचमा सहकार्य गर्न सकिन्छ। तर यहाँ त के भयो, तल निर्वाचनमै गठबन्धन गरियो र इतर विचारलाई मतदान गराउन बाध्य बनाइयो। जस्तो काङ्ग्रेस माओवादीलाई भोट हाल्न चाहँदैन होला, माओवादी काङ्ग्रेसलाई भोट हाल्न चाहँदैन होला, तर हाल्नु पर्यो। घात प्रतिघात पनि भए, माथि आए, माथि आएर पनि फेरि उनीहरूले 10 दुनियाँ गरे। अन्त चरम अनैतिक एउटा राजनीतिक अभ्यास हो नि त यो त। अब अहिले कुन जस्तो चुनाव भनेको त आफ्ना एजेन्डा तल लाने अनि ती एजेन्डालाई माथि कार्यरूपमा लैजाने प्रक्रियालाई नै चुनावी प्रक्रिया भनियो। अब अहिले माओवादीका के हुन् त, काङ्ग्रेसका के हुन्? अब किनभने काङ्ग्रेस माओवादीले त मूलत एमाले विरुद्ध न जनमत सङ्कलन गरेको हो, अनि एमालेकै प्रधानमन्त्री कसरी भइन्छ त फेरि? अब अहिले अब कहाँ छन् त उनीहरू, अहिले कुन एजेन्डामा उनीहरू काम गर्दैछन् त? अब यसबाट तर्काउनको लागि यिनीहरू नै हुन्, फेरि मिसन 84 भन्नेहरू यिनीहरू नै हुन्। अहिले त मिसन 84 त होइन नि त, मिसन टुडे हो नि अहिले त। त यो भएपछि त जसले जे गरे पनि हुने भयो, जसले जे पनि कहाँ गर्न पाइन्छ? त्यो त वैचारिक सैद्धान्तिक आधारमा त्यो विचार सिद्धान्तले जे पथ प्रदर्शन मानेको हुन्छ र जनताले जे एजेन्डालाई मतदान गरेका हुन्छन् त्यसमा पो हामीले ट्र्याक त हाम्रो त्यो हो नि त।
अन्त कोही केही मान्दै मान्दैन। लोकतन्त्रको भद्दा अभ्यास हाम्रो देशमा छ, गणतन्त्रको पनि भद्दा अभ्यास छ र धर्मनिरपेक्षताको पनि भद्दा अभ्यास छ। अहिले भर्खर एउटा कुरा आएर चाहिँ समाज कल्याण परिषदको उपाध्यक्ष राष्ट्रपतिले आफ्नै भतिजालाई कि कसलाई बनाउनु पर्छ कि पर्छ भनेर लडाइँ गरिरहेछन् भन्ने कुरा आइरहेछ। खालि पदमा यिनीहरू केन्द्रित छन्, भ्रमणमा केन्द्रित छन्, स्वास्थ्य उपचारमा केन्द्रित छन्, राज्यको ढुकुटी दोहन गर्नेमा यिनीहरू केन्द्रित छन्। त्यसपछि जे गरे पनि हुँदो रहेछ, जे भने पनि हुँदो रहेछ, तैँले गर्दा हुन्छ भने मैले गर्दा किन हुँदैन भन्ने चिज चाहिँ त्यहाँबाट आइरहेछ। तर यो त सामाजिक अराजकता हो नि, यो चाहिँ चुनौती हो नि समाजका लागि। तर मिडिया हामीलाई चुनौती देख्छ फेरि। यो बाटो त मैले त कहीँ पनि पुग्दैन।
डाक्टर साहब, अन्तिममा पनि छौँ। त्यसो भए के यो अहिले देखिएको रस्साकसी र संसदमा देखिएका दृश्यले त्यहाँ ठुलै एउटा भिडन्तको परिस्थिति सिर्जना गर्दैछ?
त्यो त मलाई होला जस्तो लाग्छ। भिडन्त भएर त्यहाँ के हुन्छ र? दुईजना मान्छे भिडन्त भनेको हानाहान होला, त्यसबाट के हुन्छ र? म त्यो होला भन्न ठान्दिनँ। म केही दिन लड्छन् लड्छन् लड्छन्, थाक्छन् यिनीहरू, मच्यो मच्यो थच्यो होला। यिनीहरू त खानको लागि नै सब गरिरहेको हो, कसैले मुद्दा विषयका लागि गरेको कुरा हो र त्यो। जस्तो राप्रपाकै हकमा पनि एउटा सीमाभन्दा पर यो जान सक्दैन भन्ने कुरा त जम्मैले मानि नै राखेका छन्। बरु सम्भावना के छ भने राप्रपा फुट्न सक्छ,
के सडकमा आउने कि सदनमा बस्ने भन्ने कोणबाट?
होइन सरकारमा जाने कि प्रतिपक्षमै रहिरहने भन्ने मुद्दालाई लिएर त्यो फुट्न सक्छ। सत्ताधारी घटकले त्यो गर्न सक्छ, किनभने लडिरहनुहुन्छ सबैलाई। अब मन्त्री हुनु जम्मैको लक्ष्य भनेको मन्त्री हुनु हो। पशुपति शमशेर इत्यादिलाई चाहिँ उप प्रधानमन्त्री हुनु भनिदियो भने बरु त्यो फुट्न सक्छ, तर तात्विक कुरा केही हुन्छ भन्ने जस्तो लाग्दैन। ठुलै उथल पुथलै हुन आँट्यो भने त्यो हामीले रोकेर रोकिँदैन, त्यो भइहाल्छ। अन्यथा यिनीहरू किचकिच गरिरहन्छन्, हाहु गर्छन्, मचिन्छन् मचिन्छन्, थचिन्छन्, यसबाट कुनै तात्विक कुरा हुँदैन।
अब पुरानो स्थापित र अनुभवी दल एमाले खेलिरहेको अहिलेको भूमिका चाहिँ कस्तो हो डाक्टर साहब, मन्त्रीको राजीनामादेखि अथवा संसदमा देखिएका कुराहरूमा चाहिँ?
र उसको पनि एउटा प्राविधिक भूमिका मात्रै भयो, एउटा रचनात्मक प्रतिपक्षको भूमिका भएन, हुन पनि सक्दैन क्या यहाँ, किनभने तात्विक मान्छेहरू त्यहाँ पुगेका हुँदैनन्। यस्तै गरेर घिसेपिटे मान्छेहरू त्यहाँ पुगेका हुन्छन्, त्यही माधव सापकोटा जस्ता। अब जस्तो सांसदको भूमिका भनेको त जस्तो प्रदीप गिरी भूमिका खेल्थे, बोल्थे, सन्नाटा छाउँथ्यो नि त्यहाँ। अब यो प्रतिपक्षको पनि होइन, जस्तो अब यो माओवादीसँगकै गठबन्धनको कुरा, अब केपी ओलीमाथि जे आरोपहरू हिजो लगाइराखेको थियो त्यो सब कुरा त अहिले केही पनि खरो उत्रिएन नि। राजतन्त्र ल्याउँछ, सङ्घीयता खान्छ, धर्मनिरपेक्षता उडाउँछ, हिन्दू हुन्छ भन्थ्यो होइन। अब अहिले त्यो ठाउँमा त प्रचण्ड उभिन आए। अब अहिले सायद काङ्ग्रेसले नै महासमितिबाट चाहिँ बहुमतबाट हिन्दू एजेन्डा त्यहाँ पारित अथवा पारितको नजिक पुर्यायो उसले। भनेपछि हिन्दू त एमाले त होइन। मैले हिजै भन्थेँ गणतन्त्रको लागि अथवा राजतन्त्रको विरुद्धमा, हिन्दू राज्यको विरुद्धमा त 14 वर्ष जेल बसेको छ केपी ओली। त्यो केपी ओलीले राजतन्त्र ल्याउँछ, हिन्दू राज्य ल्याउँछ भन्नु त त्यो त लफाजी हो नि त्यो त। अब अहिले के सिद्ध भयो ल हेर्नुहोस् त्यो। मैले त्यो भनेपछि ए ओलीको दलाल भन्थेँ मलाई नि, लाल बुजक्कडहरू को रहेछ त दलाल? यो जुन शैली हामीसँग हाबी छ त्यसलाई लिएर मैले के भनेको भने यो काहीँ पनि पुग्दैन, यो गन्तव्यहीन हो। यो क्यारिस्टहरूले पदको लागि, स्वार्थको लागि, राज्यका साधन स्रोतहरू लुट्नको लागि गरेको प्रपञ्च मात्रै हो। फलस्वरूप उनीहरू एक वर्षमा एउटा विधेयक पास गर्छन्। त्यहाँ केही काम नभएपछि त बिजनेसै भएन नि। संसदको बिजनेस नभएपछि ज्ञानेन्द्र शाहीहरू पैदा भएको त्यहाँ हो। संसदको बिजनेस हुन्थ्यो भनेदेखि को त्यहाँ लफाजा गरिरहन्थ्यो? फुर्सदै हुँदैन लफाजा गर्ने त। तर बिजनेस छैन, कराइरहन्छन् उनीहरू, जुन चाहिँ काहीँ पनि नपुग्ने लडाइँ हो भन्न ठान्छु म चाहिँ।
डाक्टर साहब, अब त्यसो भए जाँदा जाँदै यहाँनिर ठ्याक्कै भइदिन पर्ने सोलुसनको बाटो केही देख्नुहुन्छ यस्तो परिस्थितिमा, यो जिगज्याग परिस्थितिमा एउटा निकासको बाटो के हुन सक्ने कुनै छ त?
यो त सोलुसन नल्याइकन यो देश सिधाउने खेल हो नि त। अविश्वास खडा गर्ने, अनास्था बक्दै हिँड्ने, एकले अर्कालाई आक्षेप गरिदिने र यो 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 संविधानै केही छैन, यी नेतैहरू केही होइनन्, मिडिया नै बाह्र भाइ हुन्, केही होइन, अनि यो देशैको काम छैन भन्ने ठाउँमा पुर्याउने खेल हो क्या यो। यो क्या के छ र यहाँ, के पाइन्छ र यहाँ? न रोजगारी पाइन्छ। एउटा आशा नै, त्यो मलाई कोलोराडोको साथीले भनिरहेको थियो, आशा नै मऱ्यो यो देशमा। मैले भने 70-70 लाख खर्च गरेर किन आउँदा रहेछन् बाबु त्यहाँ नेपालीहरू भन्दा देशमा होपै मऱ्यो भन्थे क्या। 70 लाख खर्च गरेर किन जानु पर्यो अमेरिका भन्नु त? ऊ किन गइरहेछ भने त्यो 70 लाखलाई ऊ यहाँ संरक्षण नै गर्न सक्दैन, सामाजिक आस्था छैन, विश्वास छैन, सबले सबलाई ठगेको छ, सबले सबलाई लुटेको छ। तपाईँलाई म मद्दत गर्छु, तपाईँ मलाई पीडा दिनुहुन्छ। अब ऊ प्रहरीले चाहिँ ऊ एक कृष्ण कणेलको प्रकरणमा मुद्दा लिएन भनेर भन्थे, अदालतले फेरि दर्ता भयो भनिरहेछन्। त्यो मुद्दा दर्ता कहाँ गर्नुपर्ने हो, के गर्दाखेरि बलात्कार हुन्छ, कहिले त्यो बलात्कारको प्रकरण सार्वजनिक गर्नुपर्ने हो, केही पनि हिसाब किताब भएन नि हाम्रो देशमा। अनि कसरी बस्ने त यहाँ भन्ने असुरक्षाको वातावरण आयो क्या। भाग भाइ जिउ बचा भन्ने कुरा भयो। अहिले सोसियल मिडियामा देखिन्छ नि, अब चेलीबेटीलाई कसरी बचाउने भन्ने होइन कि भाइ भतिजालाई कसरी बचाउने भन्ने सङ्कट भयो अरे क्या अहिले। कति बेर कसलाई बलात्कारको मुद्दा लाग्ने हो केही ठिक छैन। त्यसपछि यो एउटा भागदौडको स्थिति उत्पन्न भएको छ र यो मैले देख्दाखेरि जानी बुझी यो देशलाई यहाँ पुर्याउने खेल हो यो। यो अस्तव्यस्तता र अराजकताका बिचबाट नै यो देशलाई, यसको औचित्य के छ र? दुर्गा प्रसाईले भनेकै छैन, त्यसो भने देश किन चल ल हेर्नु त ल, यो भनाउन खोजेको। युवाहरू ऊ त्यहाँ पल्सर पारी गयो भने 75,000मा पल्सर पाइन्छ, यहाँ 6 लाख पर्छ। किन बेकारमा? किन भन्दा 400% त त्यहाँ कर लगाउँछन्। अब किन लगाउनु पर्यो 400% ल भन्नु त? एउटा विदेशमा काम गर्ने छोरो चाहिँ एउटा मोबाइल लिएर आयो भनेदेखि त्यहाँ हाम्रो डाक्टर सुन्दरमणि दीक्षितले बिचरा दुईवटा सिक्का, 2 तोलाको सिक्का गिफ्ट दिन भनेर बम्बई लिएर गएको, जसलाई लिएर गएको त्यो मान्छे त्यहाँबाट बाहिर गइसकेको रहेछ, उस्ताको उस्तै फर्काएर लिएर आएको, यो कहाँबाट लिएर आइस् भनिदियो। अब हाम्रो चित्रु के भन्दै थियो नि, म भैरवा जाँदाखेरि बेल्ट फुकाल्न लाउँछ, जुत्ता फुकाल्न लाउँछ, अनि 33 केजी सुन चाहिँ कहाँबाट आउँछ भन्छ बड्डो। अनास्थाको केन्द्र देशलाई चाहिँ डस्टबिन बनाइदिने षड्यन्त्र हो। खबरदार, हामीले मुलुकलाई डस्टबिन बनाउनबाट बचाउनुपर्छ। जसरी पनि पुर्खाहरूले बडो मेहनत बनाएर गरेर आर्जेको देश हो, सुरक्षित भोलिको पिँढीलाई हामीले हस्तान्तरण गर्नुपर्छ। निराश भएर हुँदैन, अवस्था मात्रै निराशाजनक हो। यो देश आफैमा होपलेस भन्ने कुरा म मान्दिनँ। अहिले पनि हामी सकिएका छैनौँ, अहिले पनि हामी आशावादी हुनुपर्छ। यही नै आजको विषयवस्तु हो। एकले अर्कालाई निषेध गरेर, एकले अर्कालाई धुत्कारेर चाहिँ त्यो लक्ष्यमा पुगिँदैन। सबैले बुझ्नुपर्ने केन्द्रीय विषय भनेको चाहिँ मैले त यहाँ हो।
सबैले यो बुझुन् डाक्टर साहब। समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।